नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरु सामु मोडुलर प्रोग्रामिङको एसईईमा सोधिने 4 मार्क्सको लङ क्वेसनको सोलुसन लिएर उपस्थित भएको छु। हामी आज सब र फंक्सन प्रोसिड्योर एउटै प्रोग्राममा युज गरेर लाइभ कोड गरेर आउटपुट हेर्नेछौँ। आज हामीले गर्ने प्रोग्राम भनेको write a program in QBasic that asks length, breadth and height of a room and calculate the area and volume. अब यहाँसम्म त हामीलाई कुनै समस्या छैन। हेर्नुस् है, सिम्पल के भनेको छ, लेन्थ, ब्रेथ र हाइट राखेर कुनै पनि एउटा रुमको एरिया र भोल्युम निकाल्नुहोस् भनेको छ। तर create a user defined function to calculate area के भन्यो, अब युजर डिफाइन्ड फंक्सनबाट चाहिँ एरिया क्यालकुलेट गर्नु and sub program to calculate volume. अब भोल्युम क्यालकुलेट गर्नलाई चाहिँ सब प्रोग्राम युज गर भनेको, भन्नुको मतलब सब प्रोसिड्योरबाट चाहिँ भोल्युम क्यालकुलेट गर र फंक्सन युज गरेर चाहिँ एरिया क्यालकुलेट गर भनेको। अब त्यसको लागि हिन्ट पनि दिएको छ, A equals to L into B र B equals to L into B into H। यो चाहिँ हाम्रो 2080मा एसईईमा सोधिएको मेन क्वेसन हो। ल अब हामी क्युबेसिक एप खोलौँ। र प्रोग्राम गर्नतिर लागौँ है त। DCLARE declare function, क्वेसनले के भनेको थियो अरे, एरिया हैन, ARE area L comma B, ल लेन्थ इन्टु ब्रेथ एरियाको लागि। त्यसपछि फेरि DCLARE declare sub volume, भोल्युमको लागि भोल मात्र लेखेँ, L comma B comma H, यो भयो। त्यसपछि CLS input enter the length of a room, रुमको लेन्थ हालौँ एल। त्यसपछि फेरि input enter the breadth of a room, रुमको ब्रेथ बी हालौँ। त्यसपछि input enter the height of a room, रुमको हाइट हालौँ एच। र सब प्रोसिड्योरको CALL call vol L comma B comma H, L comma B comma H यो भइहाल्यो। अब फङ्सनको लागि PRINT print the area of a room is, रुमको एरिया के छ अरे, एरिया एल कमा बी। ल हेर्नुहोस् है, अब यो चाहिँ यो पार्ट भनेको हाम्रो सब प्रोसिड्योरको लागि भयो, यो पार्ट भनेको हाम्रो फङ्सन प्रोसिड्योरको लागि भयो। अब फङ्सन प्रोसिड्योरको लागि के हुन्छ भनेर पढाएको थियौँ हामीले, जहिले पनि भ्यालु चाहिँ रिटर्न मेन मोड्युलमा हुन्छ भनेको थियौँ, त्यही गरेको हो। अब मेन मोड्युलको हामी इन्ड गरौँ, अब सब प्रोसिड्योर सुरु गरौँ है त। Sub vol L comma B comma H, यो भयो भोल्युमको लागि L comma B comma H भयो। त्यसपछि भी बराबर L into B into H, ल भोल्युम चाहिँ L into B into H, PRINT print the volume of a room is, रुमको भोल्युम भनेको भी छ। अब END in SUB सब, सबको लागि हामीले सकायौँ। अब function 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 area, area के हुन्छ एल कमा बी। अब यसलाई पनि के गर्नु पर्यो, area is equals to L into B। ल त्यसपछि END in FUNCTION function. अब प्रोग्रामलाई रन गरेर हेरौँ है त। ल प्रोग्रामलाई रन गरेर हेरौँ आउटपुट के आउँछ हेर्नुहोस् है। सिम्पलको लागि अहिले मैले के राख्छु, 2 लेन्थ 2 राख्छु, ब्रेथ 3 राख्छु र हाइट 4 राख्छु। यो गर्दाखेरि के आयो, the volume of a room is 24 हो कि होइन, भोल्युम हेर्नु त L into B into H 24 आयो। The area of a room is 6, रुमको एरिया चाहिँ 6, 2 इन्टु 3 6 हो। यसरी चाहिँ हामीले दुइटै सब प्रोसिड्योर र फङ्सन प्रोसिड्योर एउटै प्रोग्राममा युज गर्ने गरेर एसईमा दिने खालको क्वेसनहरू सल्भ गर्न सक्छौँ। तपाईहरुलाई अब सब प्रोसिडियर र फङ्सन प्रोसिडियर भनेको के हो थाहा छैन भने मेरो यही युट्युब च्यानलमा रहेको मोडुलर प्रोग्रामिङ भन्ने प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।